यस्तो होला क्या, श्रीमानको लागि आँसु होइन नि मेरो त, यो छोरीको लागि झरेको आँसु हो। मेरो बच्चा रुँदा मलाई धेरै गाह्रो हुन्छ। सरी,
ए बुहारीको
नानी,
धेरै पीडा छ।
कुरा गर्दाखेरि हामीलाई पनि आँसु आइहाल्छ कि।
मामु बाबा भनेको तिम्रो मम्मु हो नि त, कति धेरै माया के भनेर सम्झाउनुहुन्छ बाबा नानीले यस्तो कुराहरू गर्दाखेरि पनि कस्तो के?
त्यो कुरो त हामी प्रायः त्यो हामी फ्यामिलीको बारेमा हामी कुरै गर्दैनौँ प्रायः।
लक्ष्मीको जीवनमा जति पीडा भए पनि श्रीमानले कान्छी सौता ल्याएर कान्छीसँगै भए पनि तर लक्ष्मीले आफ्नो सासू ससुरा छोराछोरीलाई कहिले पनि अलग राखिनन्। आज यी सासू ससुरा छोराछोरीकै कारण विदेश जाने आउने गरेर यो घर परिवार पालिरहेकी छिन्। साँच्चीकै भन्ने हो भने लक्ष्मी जति पीडामा भए पनि टिकटकमा सबैलाई मनोरञ्जन दिने तरिकाले भिडियो बनाइरहेकी हुन्छन्। तर लक्ष्मीको जीवनमा भने छुट्टै सङ्घर्षको कथा छ। आज सासू ससुरा छोरा छोरीसँग हामी कुराकानी गर्नेछौँ। अघिल्लो भिडियोमा लक्ष्मीको बारेमा सबै कुरा राखिसकेको छु। आज श्रीमानले कान्छी श्रीमती लगेर आफ्नै दुनियाँमा रमाए पनि तर लक्ष्मीले सासू ससुरालाई यी बालबच्चालाई जुन पालन पोषण घरको रेखदेख गर्नलाई 7-7 वर्ष विदेशी हुनुभयो। फेरि केही महिनाको छुट्टीमा आउनु भएको छ। फेरि त्यही यी छोराछोरी सासू ससुराको लागि फेरि परदेश जाँदै हुनुहुन्छ। हेर्नुहोस् त कति पीडा छ। म धेरै कुराकानी गर्दिनँ। म पहिला आमालाई स्वागत गर्छु। आमा नमस्ते,
नमस्ते बाबु, सन्चै छौँ।
सन्चै हुनुहुन्छ? तपाईँको सासू है, नमस्ते।
हजुर नमस्ते, मेरो सासु हुनुहुन्छ, खासै बोल्न जान्नुहुन्न, सिधा हुनुहुन्छ, त्यही भएर।
सासू जस्तो आमा जस्तो, घरको आमा जस्तो कति धेरै माया के।
माया छ,
ए अनि नानी नाम के हो हजुरको?
एलिजा बिसी।
एलिजा बेसी, सायद डान्सर पनि होला छोरी।
हजुर, मेरो छोरी डान्सर हो, राम्रै डान्स गरिरहेको छ अहिलेसम्म, नाम कमाइरहेछ।
ए त्यस्तो डान्सर कति क्लासमा पढ्नुहुन्छ?
7।
7 क्लासमा।
नाम राखेको छ नातिनीले।
ए अनि पढाइ कतिको छ? राम्रो छ?
ठिकै छ।
ठिकै छ। ए
हजुर राम्रै छ पढाइ चाहिँ, अलि लाज मान्छे त्यति।
लाज मान्छे। आमाको चुलबुल चुलबुल गर्ने बानी होइन, चुलबुल भनेर नरिसाइकन मायाले बोल्ने, अनि छोरी किन नबोलेको त? टिकटकमा पनि हेरिसक्नु भएको होला छोरी एकदम होइन सबैले राम्रो होइन।
हजुर, छोरीलाई पनि सबैले चिन्नुहुन्छ र आमालाई पनि सबैले चिन्नुहुन्छ। आजभोलि चाहिँ सबैले माया गर्नुहुन्छ मलाई त, त्यही लभ पर्दैन क्या,
ल पर्दैन, गाह्रो छ है।
त्यही मात्रै हो, अरू त सब माया गर्नुहुन्छ।
ए आमाले हामी आफूलाई लभ पारिदियोस् भन्ने लाग्छ कि अरूलाई पारिदियोस् भन्ने लाग्छ?
आफूलाई पारोस् जस्तो लाग्छ।
आफूलाई पारिदियोस् भन्ने लाग्छ। आमा हजुरले के एउटा छोरा जस्तै बुहारी पाउनु भएको छ होइन?
छोराभन्दा डबल डबल।
डबल। तपाईँले आज तपाईँलाई छोराले हेर्न सकेन, हेरेन होइन, अझ बुहारीले विदेश गएर पनि तपाईँलाई हरेक कुरा हेर्नु भएको छ।
नै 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 कुनै कुरा सम्झाएको छ, राम्रो गरेछ, राम्रो गरेछ।
कसलाई माया गर्नुहुन्छ, छोरालाई कि बुहारीलाई?
बुहारीलाई बुहारीलाई
बुहारीलाई। आफूले जन्माएको छोराको माया लाग्दैन?
नै लाग्छ, लाग्नु त लाग्छ। अब त्यो बुहारीले गरिसकेको त अब सबै कुरा बिर्साएछ, जन्माएन के गर्ने, सबै कुरा बिर्साएछ, सबै राम्रो गरेछ, संसारमा गरेछ, त्यही बुहारी राम्रो छ।
जन्माएर मात्रै के गर्ने है?
हामीलाई यो बुहारी भए त हामी त मरे पनि हुन्छ, त्यस्तो माया छ।
बुहारी नभए चाहिँ मर्छु भन्नुहुन्छ क्या, त्यही भएर पनि बसिरहेको छु यही।
तपाईँको छोरा नै हो अब।
न सानो सानो थियो आगे, अब त्यस्तो तेजन भने क्या त्यस लाग्छ हामीलाई त, धेरै माया लाग्छ।
धेरै माया लाग्छ।
बुहारीको जस्तो माया कसैको छैन हामीलाई।
ए अनि कस्तो लभ म्यारेज हो कि अब तपाईँले लिएर आउनुभएको?
ल
म्यारेजको बारेमा अब कुरै नगरौँ, हाम्रो सब बिग्रिसक्यो पहिल्यै। हाम्रो म्यारेज स्यारेज लभ पनि होइन, अरेन्ज पनि ओरेन्ज पनि होइन, होइन त्यस्तै भइसक्यो, बिग्रिसक्यो। अब हाम्रो चाहिँ वास्तवमा
छोरो छ आफ्नो बारेमा छ, सबभन्दा के नहोस्, बुहारीको जस्तो माया त कसैको छैन। सब हेरेछ अब संसार।
संसारै यही छ, सबैको बुहारी यस्तै भइदियोस्।
सबै बुहारी यस्तै भए त हुन्थ्यो। हाम्रो बुहारी छ, हाम्रो बुहारी छ, हामी आफ्नो बुहारीमा देख्छौँ।
आफ्नै बुहारी। हजुर। सबैले आफ्नो सासू ससुराले आफ्नो बुहारीलाई, बुहारीले सासू ससुरालाई हेरिदियोस् भन्ने लाग्छ कि हो कि होइन?
हेरेछ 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 मजाले।
ए अनि तपाईँ अलिकति अघिल्लो भिडियोमा पनि लक्ष्मीजीले भनिसक्नु भएको छ, जुन छोराले दिएको यातना, जुन तनाव थियो नि, त्यो तपाईँले देख्नुहुन्थ्यो?
क्या गरौँ, त्यो त
तपाईँले छोराले दिएको बुहारीलाई त्यो यातना तनाव थियो नि, के भएको भन्नु त वास्तवमा?
त्यो बारेमा
अब क्या भन्नु म त
आमालाई त्यो बारेमा नसोध्नु, किनभने जे मैले भोगेको छु त्यो अरूलाई थाहा नहुन पनि सक्छ।
अब यस्तो हो, अब मेरो अब क्या हो, अब कस्तो हो, अब हामीलाई
जे छ मैलाई थाहा छ होइन, म फ्यामिलीहरूलाई त्यो बारेमा नसुनाउन पनि चाहन्न र त्यो बारेमा नथाहा पाउनु। जे छ थाहा छ सबैलाई।
कुरा गर्नु दिन्न बुहारीले अब अन्त
मैले सकेसम्म मेरो श्रीमानको बारेमा कसैलाई कुरा गर्दिनँ। आज मौका मिल्यो, म
मै बोक्छु मै सहन्छु होइन, त्यो भयो।
कसैले कुरा गर्न दिन्न, छोरा कुरै नगर भन्छ।
आफै मैले भनिरहेको छु, मैले जे भोगिरहेको छु त्यो कसैले भोगेको पनि छैन र भोग्नु पनि नपरोस्। त्यो बारेमा बिर्सिनै पर्छ, जति सक्यो बिर्सिनुपर्छ।
परो त अब मनमा पिर पऱ्यो त कसको पनि पिरै हुन्छ क्या अब, पिरै हुन्छ कि नै।
फेरि हुन्छ, सबले आफ्नो गरी खाओस्, जे दुःख छ त्यो फेरि जिन्दगीभरि नदियोस् होइन।
गरी खाओस् के छोरो छोरो के नहोस्,
नानी, बाबाको माया कतिको लाग्छ?
लाग्दैन।
लाग्दैन।
पाले माया त
त्यो बारेमा मैले कुरै नगर्ने भनेको थिएँ पहिला।
कुरै गर्न दिन्न क्या, बुवाको बारेमा कुरै गर्न दिन्न।
ए
सरी,
यही बुहारीको माया लाग्छ हामीलाई,
अब के भनेर नानीलाई सम्झाउनुहुन्छ तपाईँले लक्ष्मीजी?
कस्तो अब मलाई पनि समय मलाई
हजुर,
मैले कहिले भनेको थिएँ,
कुरै गर्न दिन्न। अरू कुरा गर।
फेरि यस्तो होला क्या, श्रीमानको लागि आँसु होइन नि मेरो त, यो छोरीको लागि झरेको आँसु हो। मेरो बच्चा रुँदा मलाई धेरै गाह्रो हुन्छ।
एकदमै।
सरी,
यही
नानी,
धेरै पीडा छ।
बुहारीको कुरा गर्दाखेरि हामीलाई पनि आँसु आइजान्छ क्या।
मामु बाबा भनेको तिम्रो मम्मु हो नि त, कति धेरै माया, के भनेर सम्झाउनुहुन्छ नानीले त्यस्तो कुराहरू गर्दाखेरि पनि कस्तो के?
त्यो कुरो त हामी प्रायः त्यो हामी फ्यामिलीको बारेमा हामी कुरै गर्दैनौँ, प्रायः कुरै
भन्दैन, कुरै गर्दैन।
हजुर हजुर,
गर्दैनौँ, किनभने त्यो कुराले समस्या आउँछ। त्यही भएर कुरै नगर्ने क्या, त्यस्ता कुराहरूलाई गरिराख्नुभन्दा कुरै नगरे सकिजान्छ भन्ने हामी आमा छोरी आफ्नै हिसाबले खुसी हुन्छौँ। हरेक कुरा सेयर गर्छौँ, केटाहरूको कुरा सेयर गर्छौँ, सबै कुरा सेयर गरेर आउँछौँ रमाइलोमा।
सबै कुरा हुन्छ,
धेरै कुरा मेरो साथी हो यो, साथी भने पनि जे भने पनि यही छ।
साथी जस्तो हुनुहुन्छ है,
र अब यसलाई पीडा धेरै छ, किन भन्दा बाबाले दिएको त्यो हरेक कुरा यसलाई थाहा छ। केही कुराहरू गाउँलेहरूले
थाहा छ।
बच्चाले मनमा राख्नु नभने बाबु मनमा राख्नु नभने त्यो कुरा गर्दैन बुवा।
सुनाइरहेका हुन्छन्, त्यही भएर यसलाई धेरै पीडा छ। बाबाको बारेमा खासै कुरै निकाल्दिनँ।
ल अब हाँस्नुपर्छ, त्यस्तो बाबालाई त्याग्नुपर्छ है, त्यस्तो बाबालाई त्याग्नुपर्छ हो कि होइन?
नरो बाबु नरो, हामीलाई पनि कुरा गर्नु लाग्दैन क्या, रुनै लाग्छ।
भयो क्या सरी, मैले पहिले
खै कस्तो माया गरेको त, कति धेरै माया पाउनु भएको छ मामुबाट।
माया जस्तै छ उही बुवाको
त्यो बाबाको माया के चाहियो हो कि होइन? कति धेरै माया गर्नुभएको छ। ल भविष्यमा के भन्ने छोरीले भन त?
डाक्टर।
डाक्टर बन्ने। मामुले साथ दिनुहुन्छ है। ए पढाइमा धेरै लगन छ, अब डान्सभन्दा पनि पढाइमा हेर्नु पर्यो अहिले होइन?
ज्ञानी छ, राम्री छ, बोली भाषा सबै
ए ज्ञानी छ। अनि हजुरआमाले भनेको कतिको मान्छे नानीले?
मान्छे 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 केही भयो भने आमा पनि गर्छ, राम्रो गर्छ।
मान्छेन है? ए अनि त्यो बुहारीको टिकटक कति हेर्नुहुन्छ हजुरले?
टिकट रानी हेर्छौँ सासु बुहारीको बुहारीले त गर्छ त नै छैन न बुहारीको हेर्छौँ
हेर्नुहुन्छ? मोबाइल छ हजुरको? अनि समाजमा तपाईँले बुहारीको चर्चा परिचर्चा हुन्छ नि, जस्तो अब तिम्रो बुहारी विदेशमा गएर नाचेको छ, यता गरेको छ भन्छन् कि ए तिम्रो बुहारी त ए के गरेछ, के भन्छन्?
नै भन्दैन।
के भन्छन्?
अब घरमा नम्री छ, अब हामी न बाहिर त अब के गर्छ क्या गर्छ हामीलाई क्या थाहा, गर्दैन, त्यस्तो गर्नेवाले छैन हामीले बुहारी।
विश्वास छ।
विश्वास
अब फेरि विदेश पठाउने बुहारीलाई?
जान्छु भन्छ, अब नगएपछि छोराछोरी के गरेको गर्छ, पढाउँछ लेखाउँछ। बिरामी भइकन आगे हो, बिरामी भइकन आगे हो, फेरि जाने मान्छे।
बिरामी भएर आउनुभयो है हजुर।
अब यिनी के छोराछोरी यत्र यत्र भए अब लेखाउनु पढाउनु चाहियो।
टिकटकमा पनि तपाईँको अब हामी समाजले देख्ने कुरा त देखिरहेको छ होइन। अब टिकटकमा पनि त अब देख्दै लक्ष्मीलाई चिन्दै नचिनेको मान्छे, लक्ष्मीको ब्याकग्राउन्ड थाहा नपाएको मान्छेहरू पनि सासु बुहारी कुरा गरेको हुन्छ नि, त्यो कमेडी हेर्दा कति उत्साह लाग्छ।
हामी मेरो बुहारी नचिनेको होला। बजारभरि मेरो बुहारी,
मलाई खुसी लाग्छ। मलाई कमेन्ट गर्नेहरूले धेरै यति हौसला दिनुभएको छ कि सबैले राम्रो कमेन्ट गर्नुहुन्छ, यस्तै हुनुपर्छ सासु बुहारी भन्नुहुन्छ।
हामी सासु बुहारी जहाँसम्म देखाएको
म सबैलाई के भन्छु भने पहिला चाहिँ आफू छोरी बन्नुपर्छ, अनि त्यसपछि सासू चाहिँ आफै आमा हुन्छन् भन्ने चाहिँ त्यो मेरो धारणा त्यो हो। आफू छोरी बनेर हेर्नुहोस्, पक्कै पनि आमाले सासु आमाले माया गर्नुहुन्छ सबै बुहारीलाई भन्नुहुन्छ भन्ने मेरो धारणा हो। म चाहिँ मैले भनिसकेँ, म सबैलाई माया गर्छु, मलाई घृणा भन्ने कसैसँग छैन, फ्यामिलीसँग झन् हुने कुरो नै भएन, उहाँहरूलाई मैले माया गर्छु।
यही बुहारीलाई हेर्छौँ र हामी सब माया मार्छौँ, सबै माया मार्छ हाम्रो,
मलाई हेरेर खुसी हुनुहुन्छ अरे क्या आमा।
खुसी मान्छ, अरू मतलब छैन हामीलाई, त्यस्तो छ। अब के गर्ने, यस्तो मध्ये यस्तो गरेपछि छोराले हो कि माया मार्नु परेन।
जस नाच्ने, आज नाच्ने हो त तपाईँहरू?
अब बुहारी नछ क्या हो।
नाच्नुहुन्छ? कति नाच्नु भएको छ कि छैन नजिक? अब आएबाट नाच्नु भएको, नचाउनु भएको छैन?
नै नै नै
म एक्लै लुकेर नाच्छु, आमासँग नाच्दिनँ, लाज मान्छु।
आमा छोरी नाच्नु नाच्नु भएको छैन?
आमा छोरी नाच्छौँ, यसले गाली गर्छ।
अर्काले नाच किन सिकाउँदा, आफ्नो डान्स सिकाउनु पर्यो त मामुलाई, के लाग्छ?
मम्मी आफै नाच्नुहुन्छ।
आफै नाच्नुहुन्छ?
नाच्नमा त मेरी नातिनी फर्स्ट छ, फर्स्ट छ।
फर्स्ट हेर्नुहुन्छ? ए
खागिनी लाग्छ मलाई स्कुल स्कुल नाच्छेर।
आफूलाई यति धेरै माया गर्ने मामु पाउनु भएको छ होइन, बाबाले जस अर्को संसारमा रमाए पनि यति धेरै बाबाको जस्तो अब मामुको हजुरआमाको सबै माया छ नि, तपाईँले अथाह माया पाउनु भएको छ।
माया कस्तो माया छ,
यस्तो यस्तो आमा पाउनु आफूलाई कतिको भाग्यमान लाग्छ?
धेरै लाग्छ।
धेरै लाग्छ मान्छे।
आमालाई के भन्ने त एउटा सन्देश खै आमाको बारेमा, मामुको बारेमा,
बाबाको पिर नगर्नु, म छु सपोर्ट गर्ने।
हो,
फेरि रुन्छ क्या,
पुरै गर्ने जिन्दगी रोइरहन्छ त्यो।
मामुको बारेमा चर्चा गर्नु पर्ने होइन, सम्झिहाल्नु पर्ने, अपराधीलाई सम्झिनु
राजुलाई छोडिदिनु पर्छ क्या।
भयो क्या, फेरि रुन्छु अनि मलाई रुवाउनुहुन्छ तपाईँहरू। म नरुने भन्ने कसम खाएर आएको छु।
नरो क्या बाबु, नरो।
मलाई सबले कोही मिडियामा गएर रोलिस् भने होइन, अनि रोयो भने लाज हुन्छ कि म रुन्न, यो छोरीको कारणले रुन सक्छु कि भन्ने डर भयो।